इदं प्राप्य न मुमुच्यय बन्धनात्। सहां भगवतो नूनं वञ्चिता माया दृढं यत्त्वं विमुक्तिदं प्राप्य न मुमुच्यय बन्धनात्। प्रभुजीहरू, साहं भगवतो नूनं वञ्चिता माया दृढं यत्त्वं विमुक्तिदं प्राप्य न मुमुच्यय बन्धनात्। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की शब्दार्थ यस प्रकार गर्ला। सा त्यही व्यक्ति, अहम म, भगवत भगवानको, नूनम अवश्य नै, वञ्चिता ठगिएको, माया मायाद्वारा, दृढम दृढतापूर्वक, यत् किनकि, त्वाम हजुरको, विमुक्तिदम मुक्तिदाता, प्राप्य प्राप्त गरी, न मुमुच्यय मैले मुक्तिको याचना गरेको होइन, बन्धनात् भवबन्धनबाट। हे प्रभु, म निश्चित रूपले पूर्ण पुरुषोत्तम भगवानको मायाद्वारा ठगिएको छु, किनकि भवबन्धनबाट मोक्ष दिलाउने हजुरको सङ्ग प्राप्त गरेर नि मैले मोक्षको चाहना राखिनँ। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। बुद्धिमान मानिसले सुअवसरको लाभ उठाउनुपर्छ। पहिलो अवसर मानव जीवन हो भने दोस्रो अवसर सुयोग्य कुलमा जन्म लिनु हो, जहाँ आध्यात्मिक ज्ञानको अनुशीलन हुन्छ। यो अत्यन्त दुर्लभ छ, तर सबैभन्दा महान अवसर त साधु पुरुषको सङ्ग प्राप्त गर्नु हो। देवहूति आफू सम्राटकी छोरीका रूपमा जन्मिएको कुराप्रति सचेत थिइन्। उनी पर्याप्त शिक्षित एवं सुसंस्कृत थिइन् र अन्तमा उनले एक साधु पुरुष वा महायोगी कर्दम मुनिलाई आफ्ना पतिका रूपमा प्राप्त गरिन्। तर यति हुँदाहुँदै पनि यदि उनी भवबन्धनबाट मुक्त हुन सकेनन् भने उनी पक्कै पनि दुर्लभ्य मायाद्वारा ठगिएकी हुनेछिन्। वास्तवमा भौतिक मायाले सबैलाई ठगिरहेकी छिन्। मानिसहरूलाई भौतिक लाभका लागि उनीहरूले देवी काली वा दुर्गाको पूजा गरेर के गरिरहेका छौ भन्ने थाहा छैन। तिनीहरू प्रार्थना गर्छन्, हे माता, मलाई धेरै धन दिनुहोस्, सुन्दर पत्नी दिनुहोस्, प्रसिद्धि दिनुहोस्, विजय गराउनुहोस्। तर माया अथवा दुर्गा देवीका यस्ता भक्तहरूलाई तिनीहरू उहाँबाट ठगिरहेका छन् भन्ने ज्ञान छैन। भौतिक उपलब्धि वास्तवमा उपलब्धि होइन, किनकि जब मानिस भौतिक देनद्वारा मोहित हुन्छ, ऊ झन्झन बन्धनमा फस्दछ र त्यहाँ मुक्तिको कुनै प्रश्न नै उठ्दैन। मानिस भौतिक सम्पत्तिलाई कसरी आत्मसाक्षात्कारमा लगाउन सकिन्छ भन्ने कुरामा पर्याप्त बुद्धिमान हुनुपर्छ। यसैलाई कर्मयोग अथवा ज्ञानयोग भनिन्छ। हामीसँग भए जतिका कुराहरूलाई परम पुरुषको सेवामा लगाउनु पर्छ। भगवद् गीतामा यसको सुझाव दिएको छ। स्वकर्मणा तमभ्यर्चया। मानिसले आफ्नो धनधान्यले पुरुषोत्तम भगवानको सेवा गर्ने प्रयत्न गर्नुपर्दछ। परमेश्वरको सेवा गर्ने अर्को अनेकौं तरिकाहरू छन्, तर मानिसले आफ्नो सामर्थ्य अनुसार उहाँको सेवा गर्न सक्छ। यस प्रकार श्रीमद् भागवतको तेस्रो स्कन्ध अन्तर्गत देवहूतिको शोक नामक शीर्षकको 23औं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सारस्वते देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर निताई शिल शालिग्राम नृसिंह भगवान पंचतत्व गुरु तुलसी महारानी गुरु परम्परा श्री प्रभुपाद र समस्त उपस्थित वैष्णवजनहरू तथा श्रद्धेय मुजा कृष्ण र समस्त भागवतम वैष्णवजनहरूको चरण पाउ पर्दै यहाँको अनुकम्पा र याचनाका साथमा आजको यस भागवत सत्रलाई अगाडि बढाउने प्रयत्न गर्नेछु र यहाँको सल्लाह सुझाव अपेक्षाको पनि याचना गर्दछु। आज हामी देवहूतिको सुख शीर्षकको अन्तिम श्लोकमा छौँ। अब यसरी नै रहँदाखेरि हामीले अब यहाँ अन्तिम समय यो अध्यायबाट हामीले के के ज्ञान ग्रहण गरे त नि, यसबाट के शिक्षा पायौँ त नि भन्ने प्रसङ्ग पनि छ। ल, र वास्तविक शोक केका लागि, आजको शीर्षक मैले लिएको छु शोक केका लागि। हामी शोक त गर्दछौँ विभिन्न आफ्नो भौतिक याचनाका लागि, आफ्नो हाम्रो परिवारमा आफूले भने जस्तो भएन भने हामीलाई शोक गर्छौँ, चिन्ता गर्छौँ, शोक लिन्छौँ, अथवा कुनै दुःखद घटना पर्दा शोक गर्छौँ, आफ्नो चित्त बुद्धो कार्य व्यवहार भएन भने शोक गर्छौँ। तर वास्तविक शोक भनेको के का लागि यहाँ देवहूति सिकाउनुहुन्छ यहाँ, अनि कर्दम मुनि पनि सिकाउनुहुन्छ, यसबाट शिक्षा दिनुहुन्छ कि वास्तविक सच्चा गृहस्थ धर्म कस्तो हो। हो, यहाँ आचार्य मुनिहरूले व्याख्यामा भन्नुभएको थियो कि कर्दम मुनि किन गृहस्थमा प्रवेश गर्नुभयो त नि भन्दाखेरि एउटा त उहाँले गृहस्थ धर्म कस्तो हुँदो रहेछ भनेर विचार गर्नका लागि, अनुगमन गर्नका लागि, अनि त्यस पछाडि अर्को गृहस्थमा गएर पनि फेरि गृहस्थबाट कसरी, गृहस्थको आसक्तिबाट कसरी मुक्ति हुने भनेर त्यसका लागि कर्दम मुनि जानुभएको भन्ने आचार्य मुनिहरू व्याख्या गर्नुहुन्छ। यो कुरा त हामी सम्भवतः स्कन्द 8 कि 9 मा ययाति महाराजको कथा अलिक 9 हो, स्कन्द 9, श्रीमद् भागवत स्कन्द 9 मा पनि ययाति महाराजको जुन त्यहाँबाट सुन्न सकिन्छ कि उहाँ जब आफ्नो पत्नीसँग यति भोगविलासमा कामुकतामा यति लिप्त हुनुभयो, पछि लामो त्यहाँ छोटोले थोरै मात्रै, पछि बल्ल उहाँलाई त्यो पछि आँखा खुल्छ र अनि त्यसपछि उहाँले आफ्नो पत्नीलाई भन्नुहुन्छ कि यति समय, यस्तो समय हामीले बिताइयो, मैले बिताएँ हो, अब यसमा अनि त्यहाँबाट पश्चाताप गरेर उहाँले के पश्चाताप पश्चाताप उहाँलाई शोक पनि उहाँलाई त्यो परेको छ कि मैले यसरी बिताएको छु, अब मैले जुन श्री हरि विष्णुकै मैले सेवा गरिन छु, मेन मैले बिताउनु पर्ने त उहाँको लागि हो, त्यस कारण यसरी बिताउने जति सबै के हुन् त भन्दाखेरि अन्धकूप भनेर त्यहाँ चर्चा गर्नुभएको छ। भन्नुभएको छ हित्वात्मा पातम गृह अन्धकूपम, गृह अन्धकूपम हो। यदि यो अन्धकूप भनेको हो भन्दाखेरि जसले आफ्नो गृहस्थ धर्ममा रहेर परिवारजनप्रति निरन्तर आसक्ति रहिरहन्छ, परिवारलाई छोड्न सक्दैन भने त्यसलाई अन्धकूप भनेर व्याख्या गर्नुपर्छ श्रील प्रभुपाद आफ्नो तात्पर्यमा। गृहस्थमा हुन त यी वर्णाश्रम अनुसार अथवा यो वेदले, शास्त्रले, भागवतमले अब चार आश्रमको दिएको छ। गृहस्थ, गृहस्थ पछाडि वानप्रस्थ, वानप्रस्थबाट अभ्यस्त भइसकेपछि सन्यासी हो। वानप्रस्थ। अनि त्यहाँ ययाति महाराजले बताउनु भएको छ कि जसले वानप्रस्थ, वानप्रस्थ भनेको गएर अभ्यास हो, एउटा सन्यासमा प्रवेश गर्नको लागि, गृहस्थबाट मुक्ति हुनको लागि वानप्रस्थ भनेको वनमा गएर बस्ने पनि भन्ने हुन्छ, अथवा परिवारबाट अब अलग्गेर हो बस्न पनि अब वानप्रस्थ हुँदा धर्मपत्नी समेत भगवानको सेवा गरेर बस्न सक्ने हुन्छ। त्यो एउटा अभ्यासको जुन अङ्ग हो भने जस त्यहाँ ययाति महाराजले भन्नुभएको छ कि आफूले गरेकोमा त्यहाँ पश्चात उहाँले शोक गरेको अनुभूति त्यहाँ गर्नुभयो। त्यस्तै यहाँ देवहूतिले पनि अब यहाँ तात्पर्यमा प्रभुपाद यहीँ भन्नुभएको छ कि जो उच्च कुलमा जन्मिसकेर पनि यसले आफ्नो अनि तात्पर्यमा अन्तिममा भन्नुभएको छ कि जसले आफ्नो सामर्थ्य क्षमता अनुसारको कार्य गर्दैन भने त्यो व्यर्थ हुन्छ भनेर भन्नुभएको छ। यहाँ अनि प्रसङ्ग यो छ, देवहूति अब मनुकी छोरी हुनुहुन्थ्यो, उहाँ स्वयम्भू मनुकी छोरी हुनुहुन्थ्यो। यो ब्रह्माण्डको जुन राजाको छोरी हुनुहुन्थ्यो भने उहाँले अब भोग्न अथवा लिन सक्ने सुविधा लिन सक्ने जे पनि गर्न सक्नुहुन्थ्यो। त्यो अवस्थामा भएर उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि उहाँले त आफ्नो त्यो सम्पत्ति, आफ्नो धन दौलत, आफ्नो सामर्थ्यको जुन क्षमता थियो त्यो भगवानको सेवाका लागि यो भव बन्धनबाट मुक्ति हुनका लागि गर्नु थियो। तर जब फेरि उहाँलाई अवसर पनि थियो, यहाँ देवहूतिले अवसर जुन शोक मान्नुको, पश्चाताप मान्नुको कारण के थियो भन्दाखेरि कर्दम मुनि महान ऋषि तपस्वी हुनुहुन्थ्यो, त्यस्तो पति उहाँले पाउनुभएको थियो। तर जब महान सन्तहरूसँगको सङ्ग सङ्गजायते भन्ने हुन्छ, महान जुन अब यस्ता सन्तहरूको सङ्ग लिन नसक्नु उहाँले देवहूतिले के भन्नुभएको छ, आफूलाई दुर्भाग्य मान्नुभएको छ। त्यस कारणले हामीले पनि कहिलेकाहीँ यस्ता अवसर मिल्छ जुन भक्तहरूको, वैष्णवहरूको सङ्ग, साधु सन्तको सङ्ग लिने अवसर मिल्दाखेरि हामीले के गर्नुपर्छ, सङ्ग लिइहाल्नुपर्छ। हो, जब त्यो सङ्ग नलिएको र जुन आफ्नो पतिबाट जुन ज्ञान लिनुपर्ने थियो त्यो उनले नलिएकोमा यहाँ देवहूतिले शोक गर्छन्। तर हामी पनि के गर्छौँ शोक, हो, आफ्नो भौतिक रूपमा यो पुरा गर्न सकिन, हो, आफ्नै कुराहरू, हो, अब घर गर्न सकिन, बनाउन सकिन, घडेरी बनाउन सकिन, यति कमाउन सकिन, हाम्रो शोक त्यस्तो खालको हुन्छ कि। हो, वास्तवमा हुनुपर्ने शोक के हो त भन्दाखेरि आध्यात्मिक, यसलाई बल्ल शोक भनिन्छ अध्यात्ममा पनि, ताकि हामी यो क्षणभङ्गुर शोक हो। हामीले अब आज एउटा शोक गर्छौँ, हो, कुनै घर घडेरी किन्ने शोक हुन्छ, त्यो भयो, त्यसपछि फेरि अर्को शोक थपिन्छ क्या फेरि। अनि छोरोले राम्रो नपर्ला, परिवारले राम्रो नपर्ला, अनि पत्नीले अथवा पतिले आफूले भनेको अनुसार नगर्लिन्, अनि त्यहाँ फेरि त्यहाँ पनि शोक पर्छ। तर यहाँ देवहूतिले यो सिकाउनु भएको छ कि हो शोक गर्ने यो किन शोक गर्नुभयो भन्दाखेरि अब आफ्नो पति कर्दम मुनि पहिल्यै शर्त थियो। अब हामीले विवाह गर्दा पनि के भन्दाखेरि सशर्त विवाह गरिन्छ, शर्त यस्तो हुनु र त्यो शर्त अनुसारको बाचा आफूले पुरा गर्नुपर्छ। पहिले सन्तान भइसकेपछि ल म फेरि हो म सधैँभरि बस्दिनँ है पति भएर म हिँड्छु भन्ने पहिले शर्त थियो, हुन्छ भन्ने राजी खुसी थियो। सोही अनुसार अनि कर्दम मुनि हिँड्ने प्रयत्न गर्नुहुन्छ। त्यो हिँड्ने प्रयत्न हिँड्न लाग्दै गर्दाखेरि उहाँ देवहूतिले प्रश्नहरू गर्दै गर्दाखेरि मैले हजुरसँगबाट अनि यहाँ अभय पनि दिनुहोस् भनेको छ। अभयको विभिन्न त्यसको अनेकार्थक शब्द छ। एउटा मलाई के भन्दा अभय प्राप्त गर्ने मलाई सन्तान छोरो दिनुहोस्, छोरीहरूको विवाह भएर सबै गइसके, मलाई छोरो दिनुहोस्, एउटा त्यो छ भने अर्को अभयको अभय भनेको के बुझ्न यहाँ तात्पर्य कसरी, तात्पर्यमा अथवा आचार्य मुनिहरू कसरी व्याख्या गर्नुभएको छ भन्दाखेरि मलाई यो भवबन्धनबाट मुक्ति हुने मार्ग दिनुहोस् भनेको। जबसम्म हामी तराई, जबसम्म यो भवबन्धनबाट मुक्ति भएदैन तबसम्म हामीसँग अभय रहिरहन्छ। हामी तराई ताई चिन्तै चिन्ता, शोकै शोकै, पीडै पीडामा हामी छटपटिरहेका हुन्छौँ। र यो भवबन्धनबाट मुक्त हुनका लागि आचार्य मुनिहरू बताउनुहुन्छ एउटा माछाको प्रजाति हुन्छ, सलमान माछा भन्ने एउटा प्रजाति हुन्छ। त्यो माछाको जीवनको उद्देश्य के हुन्छ भन्दाखेरि त्यो समुद्रबाट, नदीबाट त्यसको स्रोतसम्म पुगेर उसले अन्डा पार्नुपर्छ। स्रोतमा पुगेर भने उसले अन्डा पार्दैन, उसले जुन अब जब सन्तान उत्पादन गर्दैन भने आफ्नो अस्तित्व मेटिन्छ। अनि उसले आफ्नो अस्तित्वलाई जोगाउनको लागि, संरक्षण गर्नको लागि त्यो स्रोतसम्म, मुहानसम्म जानु पर्यो। मुहानसम्म जानको लागि निकै सङ्घर्ष, निकै कष्ट हुन्छ। कस्तो किसिमको कष्ट सङ्घर्ष हुन्छ भन्दाखेरि एउटा छोटो समय हुन्छ। छोटो समय कसरी पनि हुन्छ भन्दाखेरि अब वर्षाको समयमा बाढी आउँछ, ठुलो ठुलो भेल बाढी आउँछ, त्यो समयमा सम्भव भएन। अब फेरि जाडोको समयमा के हुन्छ, हो, पानी जम्छ, पानी हिउँ परे पानी जम्छ, पानी जमेर मुहानसम्म पुग्न सक्दैन। त्यस कारण त्यो निश्चित छोटो समय हुन्छ, त्यो छोटो समयको लागि त्यहाँ पुग्नु पर्यो। भक्ति भनेको भवबन्धनबाट मुक्त हुन, त्यस्तै छ आचार्य मुनिहरू भन्नुहुन्छ। हो, हामी पनि यो अनुभव छ मलाई पनि, हामी पहिला पहिला साथीहरू पौडी खेल्दाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि जहाँ भेल बगेर आएको हुन्छ नि, भेलको तल रह हुन्छ, माथिबाट छारो भेल भएर आएको हुन्छ। अनि हामी त्यही 8 10 12 जना हुन्थ्यो। पौडी खेल्दै गर्दाखेरि को कति बेलासम्म त्यहाँ बाँकटे हानेर ख्याएर अडिन सक्ने भन्ने हुन्थ्यो कि, त्यो कति बेलासम्म अडिन सक्ने त्यहाँ त्यो प्रतिस्पर्धा हुन्थ्यो। त्यो भेल काटेर माथि जान त सम्भवै थिएन, त्यो त सपनै देख्न पर्थेन त्यो भेल, अब भेलबाट माथि उल्टो जानको लागि। तर कति बेला त्यो बाँकटे थाकिन्छ नि त, जब ख्याउँदा ख्याउँदा जुन थाकिन्छ, को कति बेलासम्म को जित्ने त्यो कम्पिटिसन हुन्थ्यो कि। त्यस्तै यो भक्ति भनेको नि त्यस्तै हो। हामी भक्तिमा को कति टिक्यो भन्दाखेरि टिक्नको लागि पनि सेरेबी यो टिक्नको लागि जो को टिक्छ त नि भनेर भागवतममा चर्चा गरिएको छ। स्कन्ध 1 अध्याय 2 श्लोक 8 मा तस्मात् एकेन मनसा भगवान सात्वतां पति श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। हो, जसले त्यो भक्तिमा टिक्नको लागि को सक्छ भन्दाखेरि जसले भगवानको बारेमा श्रवण गरेको छ, सुनेको छ, हरिनाम गरेको, जपेको छ, ध्यानपूर्वक सुन्छ, परम्पराको गुरु मार्फत सुन्छ भने त्यो मात्र के हुन्छ, टिक्दछ भक्तिमा। हो, र त्यसले मात्र के गर्छ भन्दाखेरि भवबन्धनबाट मुक्त हुन्छ। तर यहाँ देवहूतिलाई शोक त्यसमा पर्यो कि उहाँले के गर्न सक्नु भएन भन्दाखेरि आफ्नो पतिबाट त्यो साथ जुन त्यो सङ्ग पाउँदाखेरि उहाँले त्यो सङ्घको फाइदा उठाउन सक्नु भएन। के गर्नु पर्थ्यो? उहाँबाट प्रशस्त उहाँले के जिज्ञासा राख्नु पर्थ्यो भन्दाखेरि उहाँसँग भगवानको बारेमा श्रवण गर्ने, सुन्ने, हरिनाममा सहभागी हुने त्यो अवसर उहाँले लिनु पर्थ्यो। तर त्यो अवसर नलिएको हुनाले आफू भवबन्धनमै जेलिरहने अवस्था आएको हुनाले त्यसको लागि उहाँले प्रार्थना गर्नुहुन्छ, शोक गर्नुहुन्छ, मलाई यो भवबन्धनबाट मुक्त गराउनुहोस्। त्यही भएर पछि भगवान कपिल देव आउनुभएको छ। साँच्चैकै हामीले हाम्रो अन्तर्हृदयबाट हामीले चाहना इच्छा राख्यौँ भने त्यो इच्छा अन्तर्हृदयबाट इच्छाएको कुरा के हुन्छ, पुग्छ। हाम्रो वास्तवमा पुगेन किन भन्छौँ भन्दाखेरि हामी बाहिर देखावटी रूपमा मात्र भगवानको भक्ति गर्ने गर्छौँ भन्छौँ है, यी पोसाक लगाएका छौँ, तर हाम्रो चाहना अन्तर्हृदयको इच्छा चाहना के हुन्छ, अर्कै हुन्छ कि अन्य भौतिक लाभ हुन्छ। अनि त्यो भौतिक लाभ त पुगिरहेको हुन्छ, फेरि त्यो भौतिक लाभ पुगे पनि फेरि त्यो सदाबार रहँदैन, त्यो क्षणभङ्गुर नाशवान हुन्छ। अनि त्यसपछि हामी असन्तुष्टि त्यहाँबाट फेरि सुरु हुन्छ। त्यस कारणले यहाँ हामीले यो पनि भन्नुभएको छ। अनि वास्तवमा व्यक्तिको धर्म त्यो पनि हो जसले जुन भगवानको बारेमा आफूलाई क्रियाशील बनाउन सक्छ, भगवानको सेवामा क्रियाशील बनाउन सक्छ। जस्तै अब यो हरिनाममा हामीलाई रुचि कसरी हुन्छ? श्रद्धा मुजा कृष्णवर्जीले जुन हरिनामको चर्चा गर्दाखेरि उहाँले भन्नुहुन्छ कि हामीले जति सेवा गर्यो उति के हुन्छ हो, हामीलाई हरिनाममा रुचि हुन्छ। हरिनाममा साँच्चीकै रुचि आउनको लागि हामी यथेष्ट रूपमा सेवा गर्नुपर्छ, अनि हरिनाममा रुचि हुन्छ। अनि हरिनाममा रुचि, हरिनाम राम्रो भइसकेपछि फेरि सेवा पनि के हुन्छ, राम्रो हुन्छ। तर हामी के गरिरहेका छौँ? अब हामी सेवा गर्छौँ भन्दाखेरि हरिनामतिर नै छैन। पहिला काम हाम्रो आफ्नो व्यक्तिगत काम हुन्छ, स्वार्थको लागि काम हुन्छ। सेवा सेवा मैले भगवान्कै सेवा त गरिरहेको छु नि, काम यदि भक्ति गर्दै गर्दा पनि काम मात्रै छ नि, काम भगवान्कै लागि गरेको भनेका छौँ। तर हाम्रो के त साधना हो, हरिनामप्रति रुचि छैन। के भन्दाखेरि आफ्नो स्वार्थको लागि सेवा गरेका छौँ। कसको लागि सेवा गर्नु पर्यो भन्दाखेरि भगवान्को लागि सेवा गर्नु पर्यो। हामीले यो त होइन, आफ्नो फेरि हामी परिवारमा गृहस्थमा जन्मेका छौँ, अनि आफ्नो धर्म भने परिवारलाई पालन पोषण गर्ने के भन्नुभयो, के भनेका छौँ, यो आफ्नो धर्म सम्झेका छौँ। हुन त श्रीमद् भगवद् गीतामा भन्नुभएको सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज, त्यो भनेको सबै धर्महरू त्यागेर, यहाँ सबै धर्म जसरी ययाति महाराजले अब साँच्चीकै अन्धकूपबाट मुक्त हुनको लागि हो भगवानको शरणमा जानुपर्छ, अन्धकूप भएर बस्नु हुँदैन भनेर त्यहाँ चर्चा गर्नुभएको छ भने, त्यहाँ आएको छ भने हामीले यो गृहस्थबाट साँच्चीकै मुक्त हुनको लागि आफ्नो अब सर्वधर्मान हामीले जो धर्म मेरो परिवारको पालन पोषण गर्नु मेरो धर्म हो भन्ने सम्झेका हुन्छ नि, त्यो धर्म वास्तविक धर्म भनेको अब त्यसलाई के गर्न सक्नु, त्यसलाई त्याग्न सक्नु पर्यो। सर्वधर्मानप्रति अन्य धर्म बाहेक यो पनि प्रसङ्ग आउँछ कि हामीले त्यसलाई त्यागेर आफ्नो परिवारप्रतिको जिम्मेवारी त्यागेर भगवानको शरणमा गयौँ भने भगवानले के गर्नुहुन्छ, त्यो व्यवस्था गरिदिनुहुन्छ, आचार्य मुनिहरू पनि बताउनुहुन्छ। त्यस कारणले हामी यहाँ एउटा साँच्चै जसरी कर्दम मुनिले अनि फेरि हामीले यो देखाउनु भएको छ गृहस्थमा गएर अनि फेरि यो 16 संस्कार मध्ये पनि हो विवाह के त अन्तिम संस्कारभन्दा अघिल्लो संस्कार हो कि। हामी जब विवाह गर्छौँ नि, विवाह गरेपछि अब हामी अन्तिम संस्कारमा पर्यो। अब विवाह गरेपछि अनेक किसिमका भन्ने गरिन्छ नि, अब यो चर्चा छ हो। कोही पनि विवाह गर्न इच्छाउनेहरू विवाह गरेर इच्छित भएर विवाह गर्नुहुन्छ, चाहनाले इच्छाले विवाह गर्नुहुन्छ। विवाह भइसकेपछि आचार्य मुनिहरू बताउनुहुन्छ कि कोही पनि पश्चाताप नगरेको कोही पनि हुन्न अरे कि। जब अलिअलि भक्ति लाइनमा आउनुहुन्छ अथवा भक्ति भौतिक रूपमा पनि सन्तुष्टि भन्ने कुरो विवाहबाट कहिले पनि हुँदैन। त्यस कारण हामीले पहिल्यै प्रतिज्ञा गर्नुपर्छ कि यति समयको पछि म यसबाट आफ्नो परिजन यो परिवारजनको बन्धनबाट म जसरी पनि मुक्ति लिन्छु, म यसबाट जुन वानप्रस्थ जान्छु भन्ने हामीले पहिल्यै प्रतिज्ञा गर्नुपर्छ, बाचा गर्नुपर्छ। नत्र भने गृहस्थ जीवनमा परिवारजनबाट सुख शान्ति भन्ने कुरो कहिले पनि त्यहाँ अभावै अभाव हुन्छ। अब त्यसबाट कहिले पनि त्यो मुक्त हुँदैन। अनि फेरि हामीले होइन विवाह गरेर साँच्चीकै फेरि विवाह गरेर म अनि भवनबाट मुक्त हुन्छु भने यो कलियुगमा सोच्नु पर्दैन। अनि कर्दम मुनिले पनि उहाँले गर्नुभयो भनेर उहाँलाई देख्नु हुँदैन। किन भन्दा अब त्यति बेला के थियो भन्दाखेरि उहाँ त तपस्यामा जानुभयो, फेरि म पनि तपस्या गर्छु, विवाह गर्छु, अनि केही समयपछि तपस्यामा जान्छु। अहिले कलियुगमा त्यो छैन। कलियुगको तपस्या भनेको के हो त? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यस कारणले योसँग हामी शुद्धसँग जप गर्न सक्यौँ भने बल्ल हुन्छ। जस्तै अब प्रभुपादले भन्नुहुन्छ च्यान्ट एन्ड बी ह्याप्पी, जप र खुसी हो भन्नुभएको छ। तर हाम्रो जप गर्दाखेरि के हुन्छ भन्दाखेरि एकदमै हाम्रो हातमा माला लिइरहेका छौँ, जपिरहेका छौँ, तर हाम्रो मन कहाँ पुगेको हुन्छ? हो, कता पुगेको? मनमा भव अन्त मनमा के हुनु पर्यो? हामीले जप गरेको छ भने हामी त्यो जप त्यहीँ केन्द्रित हुनु पर्यो, भगवान्कै नाममा केन्द्रित हुनु पर्यो। हामीले उच्चारण गरेको हामी आफूले श्रवण गर्नु पर्यो। हो, त्यसबाट मात्र बल्ल वास्तविक जप बल्ल बल्ल खुसी भइन्छ। नत्र भने श्रद्धा कृष्ण भवजीले भने झैँ हामी यति माला जपियो उति माला जपिएको छ तर खुसी कहिले भइँदैन। भन्दाखेरि हाम्रो के हो भन्दाखेरि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त्यो भइरहेको छ कि हामी जप्ने भने कहाँ छँदैछ। जस्तै अवसरवादी ताक परे तिहार नत्र गोतामे कि हामीले के भन्छ कहिलेकाहीँ खुसी भइहाल्दाखेरि जप्ने, नत्र फेरि अब आफ्नो अन्यत्र काम पऱ्यो भने केही व्यस्त त्यतातिर व्यस्त हुने, त्यसरी जपेर के हुँदैन। वास्तव प्रभुपादले भने जस्तै कि जुन जपेर खुसी भइँदैन, अन्त हृदयलाई अन्तर आत्मा लगाएर के गर्नु पर्यो, जुन जप्नु पर्यो, त्यसपछि बल्ल जुन खुसी हुन्छ। र हाम्रो व्यक्तिको हरेक व्यक्तिको धर्म भनेको त्यो हो भगवान्सँग पुग्नु, भगवान्को सेवा गर्नु नि बल धर्म हो। हामीले परिवारको धर्म, समाजको धर्म, राष्ट्रको धर्म, नेताहरूले भनेका हुन्छ नि यो राष्ट्र जुन मेरो धर्म हो, मेरो राष्ट्रलाई जोगाउनु, सेवा गर्नु, राजनीति गर्नु, जनतालाई सुख दिनु, तर आफ्नै इन्द्रिय भोगको लागि उनीहरू लिप्त भइरहेका हुन्छन्, जनतालाई केही सुख हुँदैन। हाम्रो त्यस्तै हामी पनि त्यही भन्नुभयो। यसरी नै श्रीमद् भगवत स्कन्ध 1 अध्याय 2 मा, अध्याय 2 को श्लोक 9 मा पनि यहाँ भन्नुभएको छ कि धर्मस्य हि अपवर्गस्य नार्थार्थो कल्पते नार्थैस धर्मैकान्तास्य काम लाभाय स्मृत। यहाँ भन्नु सम्पूर्ण वृत्तिपरक कार्य जति धार्मिक कार्यहरू गरिएका छन्, यी धार्मिक कार्यहरू के को लागि हुनुपर्छ भन्दाखेरि भवबन्धनबाट मुक्ति हुनका लागि, मोक्ष प्राप्त गर्नका लागि जुन कार्य हुनुपर्छ। यदि यहाँ ऋषिमुनिहरू बताउनुहुन्छ, यदि यो हामीले गरेका कार्यहरू यो भवबन्धनबाट मुक्ति नहुने गरी इन्द्रिय तृप्तिका लागि भयो भने त्यो इन्द्रिय तृप्तिका लागि गरेको कार्यले हामीलाई के हुन्छ, सुख होइन चिन्ता समेत त्यसलाई हामीलाई चिन्तासम्म थप्दछ। हामीले यसबाट आनन्द हुँदैन। वास्तविक आनन्द हामीले प्राप्त गर्ने हो भने हाम्रो व्यक्तिको धर्म भनेको भगवान्सँग जोडिनु हो। त्यो जोडिने कार्यमा, क्रियाकलापमा हामी सेवामा हामी लिप्त हुनुपर्छ भन्ने बताउनुहुन्छ। ताकि अब त्यो लिप्त कसरी हुन्छ भन्ने कुरा पनि यहाँ देखाउनु भएको छ कि जब हामीलाई यहाँ देवहूतिले पनि देखाउन खोज्नु भएको त्यही हो। जब हामी साधुसङ्ग गर्छौँ, साधुसङ्ग नगरिकन के हुँदैन, हाम्रो आफ्नो मनगणन्तिक तरिकाले हामीले यसो गर्छौँ, विभिन्न योजनाहरू बनेको हुन्छ होइन। यति कमाउँछु, यति कमाएर म घडेरी किन्छु, घर बनाउँछु, अनि त्यसपछि फेरि घर बनाएपछि पुग्दैन फेरि मानिसलाई, फेरि ल अब यति 1 करोड 2 करोड 50 लाख म ब्याङ्क ब्यालेन्स गराउँछु, अनि त्यसपछि म शुद्धसँग वर्षैपछि धाम जान्छु अनि मन्दिरमै गएर बसेर सेवा, भगवान्को सेवा गर्छु भन्ने हुन्छ।
तर के हुन्छ, त्यसले कहिले पनि गर्दै गर्दैन। हो, त्यसले कहिले पनि गर्दै गर्दैन। त्यस कारणले यहाँ देवहूतिले सिकाउन खोज्नु भएको त्यो हो कि कर्दम मुनिबाट सिकाउन खोजेको थियो कि जस्तै यत्यत आचार्य श्रेष्ठ तत्तत् एव इतर जना हो। हामीले ठुलाले गरेको जस्तै हामीले के हो भन्दाखेरि उहाँले जस्तै गर्ने होइन, उहाँको समर्थन गर्ने हो, उहाँको अनुयायी बन्ने हो, उहाँले गरेको फलो गर्ने हो। ए म पनि ल ठुलै बन्छु, म पनि गुरु नै बन्छु, गुरुले जुन मार्ग देखाउनुहुन्छ अनि म पनि गुरु नै बन्छु भन्न थालियो भने के हुँदैन, त्यसबाट वास्तविक जुन अब भवबन्धबाट त्यसले मुक्त हुन सक्दैन। गुरुको अनुसरण गर्ने, आदेशलाई पालना गर्ने, ठुलाले गरेको अब आफूले समर्थक अनुयायी बनेर काम गर्ने हो भने बल्ल यसबाट मुक्ति हुन सकिन्छ। त्यो मुक्ति हुनको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले हरेक हो जुन भगवानसँग साधुसङ्ग प्राप्त गरिसकेपछि हामीमा यस्तो किसिमको आचार्य मुनिहरू बताउनुहुन्छ कि हरेकलाई गुरु देख्न सक्नु पर्यो। हामीले प्रकृतिबाट पनि चराचुरुङ्गीलाई गुरु देख्नु पर्यो। जीव जन्तुहरू छन्, उनीहरूले पनि यत्रो दुःख सङ्घर्ष गरिरहेका छन् भनेर गुरु देख्नु पर्यो। त्यस्तै एउटा परिवार चराचुरुङ्गी होइन, आफ्नो परिवारको लागि पालन पोषणमा कति लिप्त भएको हुन्छ र कति बर्बाद गरेको हुन्छ, सङ्घर्ष गरेको छ लाउन खानको लागि हो। अनि त्यसपछि अब प्रभुपादले बताउनु भएको जसले अब यी आफ्नो लाउन खान र जीवनयापन गर्नको लागि जीवन ल्याप्त छ भने त्यो वास्तवमा के हो, त्यो मूर्ख हो भन्नुभएको छ। त्यो पशु नै हो। पशुले पनि त लाएको छ, खाएको छ, जुन भोगविलास गरेको छ उसले पनि, मान्छे पनि त्यसमा लिप्त छ भने त्यसलाई पशु नै भनेर प्रभुपादले भन्नुभएको। त्यसरी नै हामी त्यसमा लिप्त हुनु हुँदैन। हामीले हरेकलाई यो जसलाई पनि के त भन्दाखेरि चराचुरुङ्गीदेखि लिएर समाजमा विभिन्न व्यक्तिहरूदेखि लिएर राजनेताहरूदेखि सबलाई के देखाउनुपर्छ, हामीले गुरु देख्नुपर्छ। इभन एउटा वेश्यालाई पनि के देख्नुपर्छ, गुरु देख्नुपर्छ। हो, वेश्या पनि आफ्नो कार्यमा लिप्त, कति लिप्त जुन आफ्नो क्रियाशील हुन्छन्, त्यसरी नै हामी भगवानको सेवामा क्रियाशील हुनुपर्छ भन्ने किसिमको त्यो भाव हुनुपर्छ हामीले। नत्र भने के हुन्छ भन्दाखेरि हामी फेरि वैष्णव अपराधमा फस्छौँ। हो, धर्मको नाममा के हुन्छ भन्दाखेरि हो, हामी आफ्नो जुन जीवन आफै बर्बाद गरिरहेका हुन्छौँ। जसरी देवहूतिले यहाँ आफूले मैले जीवन बर्बाद गरेँ भन्ने अनुभूति उहाँले देखाउनु भएको छ। हो, हामीले यहाँबाट के शिक्षा लिनुपर्छ भन्दा साँच्चीकै हामीले साधुसङ्ग मिलेको छ भने ल है यही जीवनमा जसरी हामी नामदान लियौँ, एकजना भक्तसँग जुन उहाँसँग कुराकानी हुँदाखेरि होइन प्रभुजी जसो तसो यही जीवनमा हामी जानुपर्छ। ओहो, अनि जाने त्यसो यही जीवनमा हामी गोलोक जानुपर्छ, जान त गइन्छ तर गोलोक जान त्यति सहज पनि छैन नि त। हाम्रो अझै यो मनमा कति कति विकारहरू छन्, अझै हामी शुद्ध शुद्ध भक्ति बिना त, गुरु कृपा बिना त हामी जान सक्दैनौँ, गर्न सक्दैनौँ। तैपनि के गरेका छौँ भन्दाखेरि हामी प्रयत्न गर्नुपर्छ, जसरी यसमा जानुपर्छ भन्नुहुन्थ्यो। त्यसमा अझै हामी यति हुँदा हुँदै बुझ्दा बुझ्दै पनि होइन, परिवारको प्रति मेरो धर्म हो नि त, समाजप्रति मेरो धर्म हो, जाहेर खान मेरो धर्म हो, अन्य धर्म हो, धर्मै धर्म भनेका छौँ। वास्तविक धर्म भनेको के हो भन्दाखेरि यो सबै त्यागेर भगवान्ले भन्नु मेरै शरणमा मेरै नाममा आऊ, त्यही नै वास्तविक धर्म हो। जसरी श्री स्कन्द 1 अध्याय 2 श्लोक 8 मा भन्नुभएको छ कि धर्म सुनिश्चित पुंसाम विचक्षण कथासु य नोत्पादयति रतिम श्रम एव हि केवलम। हामीले जति श्रम गर्दछौँ, जति कामहरू गर्दछौँ, हो त्यो काम यदि हामीले भगवानसँग जोड्न सक्दैनौँ भने, भगवानको लागि आकर्षक हुने कार्य गर्न सक्दैनौँ भने त्यो के हुन्छ भन्दाखेरि हो त्यो व्यर्थ रहन्छ। यही यसमै तात्पर्यमा प्रभुपादले भन्नुभएको छ, हामीसँग भएको धन दौलत सम्पत्ति जति के गर्नुपर्छ भन्दाखेरि भगवानको सेवामा जुन आफूसँग भए, यहाँ भन्नुभएको छ हामीसँग भए जतिका कुराहरू परम पुरुषको सेवामा लगाउनु पर्दछ र हामीसँग जति पनि सम्पत्तिहरू छन् यहीँ भन्नुभएको छ र हामीसँग भएका जुन सम्पूर्ण जति धन दौलत छन् त्यो भगवानको सेवामा लिप्त सेवामा लगाउनुपर्छ। एकचोटि कोही यसरी नै एउटा धनाढ्य व्यक्ति, सम्पन्नशाली, भर्खर भर्खर अब भगवानप्रति आस्था भएको व्यक्ति अनि प्रभुपाद आफ्नो शिष्यहरूसँग हुनुहुन्थ्यो अनि अलि भिडभाडमा हुनुहुन्थ्यो अनि आएछ, म गुरुलाई भेट्छु भनेछ। त्यसपछि प्रभुपादसँग अनुमति लिएर शिष्यहरूले दिनुभएछ भेट्न। अनि त्यसपछि उहाँले अनि त्यो व्यक्तिले म यो भवबन्धनबाट मुक्ति कसरी हुन सक्छु, मलाई कृपा दिनुहोस्, हजुर साधु सन्त महान सन्त हुनुहुन्छ, गुरु हुनुहुन्छ, हजुर गुरुको कृपा चाहियो, मलाई कृपा दिनुहोस्। अनि प्रभुपादले भन्नुभयो त्यति बेला के भन्नुभएछ भन्दाखेरि त्यसो ठिक छ, तिमीलाई साँच्चैकै कृपा चाहिएको भने हो तिमीसँग भएको धन दौलत सम्पत्ति जति सबै मन्दिरमा ल्याएर देऊ। हो, चित्त बुझ्दैन नि त है, कहाँ चित्त बुझ्छ र, त्यो भनेको चित्त बुझ्दैन नि त। तिमीसँग भएको धन दौलत जति धनाढ्य थियो। अनि उसले के त त्यहीँ डिबेट भयो अरे कि प्रभुपादसँग विवाद भयो, होइन, त्यो सक्दैन नि त। अनि प्रभुपादसँग के अपेक्षा गरेर गएको थियो उसले, होइन, उसलाई सायद अहङ्कार थियो, म धन दौलत सम्पन्नशाली छु, सम्पूर्ण भएको सम्पत्ति जति ल्याएर देऊ भनेपछि त, त्यो छोडिदेऊ भनेपछि त, अनि फेरि वास्तवमा वैराग्य त्यो मुक्ति हुने, भवबन्धनबाट मुक्ति हुने, मोक्ष प्राप्त गर्ने मार्ग नै त्यही हो। जबसम्म त्यो आसक्ति रहन्छ, त्यो आसक्ति भएसम्म प्राप्त गर्न सक्दैन। अनि प्रभुपादसँगै त्यति बेला उहाँसँग डिबेट हुन्थ्यो कि हाम्रो पनि ताल त्यही हो। मैले यसो सोच्छु हामी पनि कहाँ गुरुसँग त्यो गर्न सकिन्छ त नि, ल ल गुरुले त्यसो भने हामी हजुर कसैलाई पच्दैन, त्यसो भन्दैन भने ल के गर, कसरी म त्यो भक्तिमा प्रगति गर्न सक्छु, कसरी मुक्ति हुन सक्छु भनेर हजुर हामी गुरुसँग प्रश्न गरौँ। गुरु यदि त्यो भन्ने हो भने हामी त्यही हालतमा भने हामीले के भक्ति गरेका रहेछौँ त नि, छ हाम्रो भक्ति छैन। त्यो मात्रै होइन, अन्य जस्तै हाम्रो अनुकूलको श्रद्धामा चाहिँ कृष्णले भन्नुहुन्छ नि, हामी जति बेला के त आफ्नो अनुकूलको के गरेका छौँ, उत्तर खोजेका हुन्छौँ, चाहेका हुन्छौँ। हामीलाई कहीँ अब जस्तै अब कहीँ जे आफूलाई मन लाग्ने, हामीलाई कहीँ ल गुरुले आदेश ल ल तपाईँ यो ठाउँमा गएर प्रचार गर्नुहोस्, तपाईँ यो ठाउँमा गएर प्रचार गर्नुहोस्, यो गर्नुहोस्, हामीलाई होइन यो ठाउँमा नभनिदिए हुन्थ्यो, हो, किन आफ्नै अनुकूलले खोजिरहेका हुन्छौँ कि भने जबसम्म आफ्नो अनुकूलता रही खोजिरहन्छौँ तबसम्म के हुँदैन तबसम्म जुन हामी भगवानको साँच्चीकै जुन कृपा प्राप्त गर्न सक्दैनौँ। जसरी यहाँ अघि म दोहोऱ्याइसकेँ जस्तै तस्मात् एकान मनसा साततम पति श्रोतव्य कृतितव्यश्च ध्येय पूज्यश्च नित्यता। हामी एकदमै के हुनुपर्छ भन्दा भगवानकै बारेमा श्रवण गर्ने, कीर्तन गर्ने, हरिनाम गर्ने, त्यो जबसम्म गर्दैनौँ तबसम्म हामीलाई त्यो भाव आउँदैन। त्यसै त्यो प्रभुपादसँग प्रश्न गर्ने व्यक्तिमा पनि के थिएन भन्दाखेरि है, उसँग पनि त्यो भगवानको बारेमा श्रवण गरेको थिएन, सुने अलिअलि मात्रै बुझेको थियो, जानेको थियो, अनि कीर्तनमा पनि थिएन भने अब हामीलाई पनि आफ्नो अनुकूलको खोज्छौँ भने अझै हाम्रो साधना भएको छैन, हाम्रो जप पुगेको छैन, हामीले अझै ध्यानपूर्वक जुन श्रवण गरेका छैनौँ, सुनेका छैनौँ भन्ने के गर्नुपर्छ, हामीले सम्झिनुपर्छ। ल यति भन्दै आजलाई यहीँ विश्राम दिन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की। ल 1 मिनट समयको छ, केही जिज्ञासा रहे 1 मिनटमा राख्न सक्नुहुन्छ। हरे नामैव केवल कलौ नास्तेव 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 कतिरन्यथा।